नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खेमराज सेढाई। उहाँ सल्लाहकार हुनुहुन्छ संयुक्त जनआन्दोलन समिति। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। खेमराज सेढाई 22 गते अर्थात् यही वैशाख 22 गते पक्राउ पर्नुभयो। के भनेर पक्राउ गरियो उहाँलाई भने राज्य विरुद्धको र सङ्गठित अपराध निवारण ऐन समेतको कसुर गरेको आधारमा उहाँलाई पक्राउ गरियो, थुनुवा पुर्जी पनि दियो। उहाँ एउटा कार्यक्रममा बैठक सकेर बाहिर निस्कँदै हुनुहुन्थ्यो। 24 गते उहाँ हिरासत मुक्त हुनुभयो, अर्थात् उहाँलाई छोडियो। 22 गते पक्राउ गरियो, वैशाख 22 गते, 24 गते उहाँ छोडिनु भयो। त त्यो पक्राउ परेको व्यक्ति त्यो अनुभव के छ, के प्रयोजनका लागि पक्राउ गरियो, त्यहाँ भित्र पक्राउ परेर हिरासतमा परेपछिको अवस्था कस्तो छ, के भनियो, प्रहरीको व्यवहार के रह्यो र विकसित घटनाक्रमसँगै अब खेमराज सेढाई जस्ता व्यक्तिहरू के सोचिरहनु भएको छ, के गर्नुहुन्छ, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार नमस्कार जीवरामजी, धन्यवाद।
अनि तपाईँ पक्राउ पर्नुभयो होइन, के भनेर पक्राउ?
परि
तपाईँ चाहिँ यसो अब पदीय हिसाबले हेर्दा नवराज सुवेदीको संयोजकत्वमा जुन एउटा संयुक्त जनआन्दोलन समिति छ त्यसको तपाईँ सल्लाहकार, अनि यो जुन तिनकुने घटना घट्यो, तिनकुने घटना घटेको 38 दिनपछि तपाईँलाई राज्य विरुद्धको र सङ्गठित अपराध गरेको आगजनी, हिंसा, तोडफोड, हत्यामा संलग्नता यावत विषय अनेकौं अनेकौं फुदा जोडेर तपाईँमाथि अपराध गरेको कसुरमा पक्राउ गरेको देखिन्छ। त के भनेर पक्राउ गरेको, अरू के बुझिन्छ र के भएर फेरि रिहा गर्यो, सुनौ त।
अनि यसबाट के हुन्छ भने कोही पनि नेपाली जनता चाहिँ सुरक्षित छैन र यिनीहरूले चाह्यो भने जेसुकै अवस्थामा जतिखेर पनि पौडिन सक्छ भन्ने चाहिँ के त एउटा म्यासेज हो।
यो अलि अवस्था बताउनुहोस् त, कस्तो अवस्थामा तपाईँलाई पक्राउ गर्यो?
अवस्था के थियो भनेदेखि चाहिँ नि त्यहाँ एउटा चाहिँ नि मिटिङ थियो 22 गते, 22 गते चाहिँ नवदुर्गा पार्टी प्यालेस ब्याङ्कटमा चाहिँ त्यहाँ मिटिङ थियो।
22 गते कहाँ थियो? पार्टी
मलाई पनि बोलावट भयो, तपाईँ आइदिनुहोस् त्यहाँ भनिसकेपछि त्यहाँ चाहिँ नि अनि मलाई चाहिँ बोल्नीमा राखे र मैले एकछिन भाषण गरेँ। मलाई र स्वागत नेपाललाई राखेको रहेछ। अनि गरिसकेपछि अब त्यहाँ चाहिँ मलाई वास्तवमा कुरा त्यहाँ जानुभन्दा पहिला किन बोलायो थाहा थिएन, किनभने हामी सामाजिक मान्छे भइराखेका हुनाले हामीलाई निम्ता गरेपछि हामी के गरेर जान्छौँ। गई सगुन लाउतीले मलाई के गर्नुभयो त, मलाई फोन गर्नुभयो राप्रपाको, अनि खेमराज दाई तपाईँ के त त्यहाँ आउनु पऱ्यो भनिसकेपछि त्यहाँ के रहेछ भनेदेखि चाहिँ नि 26 गते मोटरसाइकल र्याली आयोजन, आज मोटरसाइकल र्यालीको लागि चाहिँ त्यहाँ भेला गरिरहेको रहेछ।
राप्रपाको नेता भनेको आज मोटरसाइकल र्याली हुँदैछ।
अनि त्यसपछि मलाई त्यहाँ के त रिक्वेस्ट गरियो नवराज सुवेदीबाट के त तपाईँले दुई चार शब्द बोलिदिनु पऱ्यो। अनि भनेपछि मैले यही विषयमा अलिअलि बोलेँ। मैले बोलिसकेपछि म त्यता त्यत्तिकै भयो, कार्यक्रम सिद्धियो। सिद्धिसकेपछि त्यहाँ एउटा दुईवटा युट्युबहरूले मलाई के गर्यो त फेरि मलाई सोध्न थाल्यो। त्यो पनि सिद्धियो। सिद्धिसकेपछि भेटघाट गर्दै थिएँ, एकजना चाहिँ हवलदार साहब मेरो अघिल्तिर उभिनुभयो, तपाईँ खेमराज सेढाई होइन त भन्नुभयो उहाँले। म एकदम बकाइदा हुँ, म खेमराज सेढाई।
कार्यक्रम सकेर बाहिर निस्केपछि
बाहिर निस्किँदै थिएँ, भित्र मान्छेहरू नै थिए मान्छेहरू, म चाहिँ अब जाउँ किन सिद्धिहाल्यो भनिरहेको थिएँ। तपाईँ भित्रै थिएँ, गफ गरिरहेको साथीसँग निक्लिन लागेको पनि थिइनँ। अनि एकैचोटि तन एकजना आउनुभयो प्रहरी भाइ, अनि तपाईँ खेमराज सेढाई होइन त भने म खेमराज सेढाई हुँ भने मैले भनिसकेँ। तपाईँलाई इन्सपेक्टर साहबले त्यहाँ भेट्न खोज्नु भएको छ भनेपछि अब इन्सपेक्टरले मैले बुझेँ कुरा, उहाँहरूले के त मलाई लानुहुन्छ भन्ने। अनि मलाई त निश्चिन्त थियो, मैले केही गरेको छैन त्यस्तो, किन अब यो यत्रो डेमोक्रेटिक यत्रो चाहिँ के त भने गणतन्त्र आइसक्यो, लोकतन्त्र गणतन्त्र भनिएको।
भनिएको
अब हामी त के त भने बहुदलीय व्यवस्थाको लागि त जेलै बसिया मान्छे पञ्चायत फाल्न यी सबै मलाई पढाउनेदेखि लिएर जम्मै के त हामीहरू त कन्टेम्पोरेरी शेरबहादुरजी लगायत अब हामीहरू त्यो के थियो। त्यसपछि कुरा के हो त बाहिर गइसकेपछि उहाँ तपाईँलाई यसो यसो छ, तपाईँले सङ्गठित अपराधलाई म के त यसो यसो गर्नुभयो हुनाले तपाईँलाई पौडिन्छौँ भन्यो।
राज्य विरुद्ध सङ्गठित ढङ्गले अपराध गर्नुभयो।
अपराध त्यो त मैले पछि पुर्जीबाट थाहा पाएँ, मैले उहाँ पुगिसकेपछि। अनि त्यसपछि मैले के भने म डायबिटिज होइन उहाँ पुगेपछि पक्राउ गरिदियो।
पुर्जी त्यहीँ थमायो कि उहाँ पुगेपछि त्यहाँ त्यसै पक्राउ गर्यो?
पक्राउ गरिसकेपछि उहाँ पुगिसकेपछि त्यही भन्यो होइन त्यहाँ तपाईँको यहाँ लिस्टमा नाम छ, 22 जनाभित्रको उसभित्र तपाईँको नाम छ, त्यस कारणले तपाईँलाई हामी के गर्छौँ त गिरफ्तार गर्छौँ।
त्यहाँ के भन्यो तपाईँलाई प्रहरीले? हल्दारले लग्यो अनि 22 जना पक्राउ गर्नुपर्ने मध्येमा तपाईँको पनि नाम छ भनेपछि अरू पनि यसो पक्राउ गर्न अझै बाँकी छ।
मध्येमा तपाईँको पनि के छ नाम छ, त्यसै कारण छन् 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 त्यहाँ है। अनि त्यसपछि म चाहिँ लास्ट रहेछु त्यो। अनि त्यसपछि तपाईँलाई मैले के भने म त डायबिटिज पेसेन्ट, कमसेकम यो त मानव अधिकार हो, कमसेकम तपाईँहरूले मेरो घरमा मिसेस एक्लै छ होइन भनेपछि। त्यसपछि कुरा के भन्छ मेरो टेलिफोन खोसियो हेर्नुहोस् है, टेलिफोन मलाई दिनुहोस् भनेर हेर्नुहोस्, त्यो मानव अधिकार हनन हो मान्छेको।
यस खोसिदियो प्रहरीले।
ल मान्छे अपराधी भयो अरे, घरमा टेलिफोन पनि गर्न नपाउने, हेर्नुहोस् कति अन्याय, कति कस्तो लोकतन्त्र, कस्तो गणतन्त्र आयो बाबा यो चाहिँ के त। हामी पनि अलिअलि पढिया लेखेका मान्छे हेर्न चाहिने होइन, राजनीति गरेकै मान्छे। र त्यसपछि कुरा गरेर त अब कुरा भयो हेर्नुहोस्, अब अहिले संसार के त यिनीहरूले गर्दाखेरि सन्तान त कसैको काहीँ पनि छैन, यहाँ घरमा श्रीमती छ, म छु होइन। त्यसरी मलाई लग्यो, लगिसकेपछि पहिला महाराजगञ्जमा के त लगियो, महाराजगञ्ज त्यो प्रहरी बिट रहेछ नि, त्यहाँ लगिसकेपछि त्यहाँ फेरि त्यो इन्सपेक्टरले लानेहरूले रेस्पेक्ट गर्यो है गाडीमा बसिसकेपछि, त्यो मैले त अन्यथा भन्नु हुँदैन, हजुर हजुर।
महाराजगञ्ज कहाँ? प्रहरी चौकी
त्यहाँ लगेपछि होइन हजुरलाई त परिसरै लाने रे।
परिसर
अनि भनेपछि परिसर कहाँ छ नि थाहा छैन मलाई फेरि नि। अनि त्यसरी त्यहाँलाई गइयो, गइसकेपछि भद्रकालीनिर पुगिसकेपछि इन्सपेक्टर साहबले के भन्नुभयो भन्ने हजुर यस्तो छ कुरा, अब त्यहाँ हजुरलाई त हतगडी लाउँछौँ हामी भन्नुभयो।
हतकडी लगायो।
अनि त्यसपछि मलाई त हतगडीको अनुभव थिएन हेर्नुहोस्, पहिला पञ्चायतमा त्यो ज्याकेट लगाइदिने, कैदीले लाउने लुगा लाउने र त्यहाँ हतगडी लाउने भन्ने कुरा के त नि
पञ्चायत कालमा पनि तपाईँ पटक पटक पक्राउ पर्नुभयो होइन?
पटक पटक परे, म परेको हो, म त फ्री ए बाबा, म त फ्रिडम फाइटर हो भने।
हतकडी लाइएन त्यस बेला?
अनि त्यो समातिसकेपछि मैले हाँसो उठ्यो कि मलाई, यो के जिन्दगी हो यो होइन, यो के जिन्दगी हो। जस्तो हाम्रो गाउँघरमा के हुन्छ भन्नुहुन्छ भने केटाकेटी हुँदाखेरि पनि गोठालो पठाउँछन्, केटाकेटीले केही काम गर्न सक्दैन कि, अनि जब बुढो भइसकेपछि त्यसले केही काम गर्छ गोठालो जान्छ कि। अनि गएपछि म भन्छु मान्छेको जिन्दगी गोठालोबाट सुरु भएर गोठालैमा एन्ड हुन्छ भन्थेँ मैले। अनि म हाँसेँ मन भने यो के हो, यो बुढेसकाल भइसक्यो, अब पनि फेरि पनि के त्यो प्रहरी हिरासत के के। अनि म यसो त्यसपछि गइसकेँ लगाइयो।
हतकडी लगाइदियो,
अनि लगाइसकेपछि अनि लाउनु त तपाईँलाई हामीले समात्ने बित्तिकै लाउनु पर्ने थियो, र तपाईँको एउटा कारणले गर्दाखेरि चाहिँ नि मैले अलिकति रेस्पेक्ट भयो हुनाले तपाईँले यहाँ चाहिँ मैले भित्र लाँदा चाहिँ हामीले लाउनै पर्छ। ल तपाईँहरूको कस्टडीमा चाहिँ लाउनुहोस्, धेरै अप्ठ्यारो हुँदो रहेछ, त्यो पनि अनुभव भयो जिन्दगीमा।
दुईटा लगाउँदा अब यसो अप्ठ्यारो हिँड्न ओर्न
दुईवटा लाउँ एकदम होइन, एकदम यहाँ यहाँ उ गर्दो रहेछ। अनि गएपछि त्यहाँभित्र लगियो परिसरभित्र, त्यहाँ तेस्रो तला माथि लगिसकेपछि तर एउटा कुरा चाहिँ के छ भने प्रहरीहरूको व्यवहार चाहिँ सुध्रिएछ एकदमै एकदम एकदमै।
राम्रो लाग्यो
I like that gentleman very much, हेर्नु धेरै मन पऱ्यो मलाई उनीहरूको हजुर व्यवहार मन पऱ्यो।
व्यवहार चाहिँ
अनि हजुर भनेपछि मेरो आइडेन्टिटी तपाईँ कति वर्ष भने मैले कार्ड दिएँ। कार्ड दिइसकेपछि अनि एकजना हाकिम हो कि अब त्यहाँ जब सिभिल ड्रेसमा आउँदो रहेछन्, अनि उनीहरूले के भन्यो भने ए उहाँको त्यो गरेर त उहाँ त सिनियर सिटिजन के त, उहाँको हतगडी खोलिदियो त त्यहाँ भने करिब करिब एक घन्टामै कहाँ हात गलिसक्यो तपाईँको है।
भन्यो।
अनि गएपछि खोलियो, अनि खोलिसकेपछि उहाँहरू एकछिन एक घन्टा चाहिँ त्यहाँ राख्नुभयो र अनि मलाई पुर्जी थमाइयो। अनि पुर्जी थमाइयो, पुर्जी थमाइसकेपछि मलाई के त भने जेलभित्र कोठरीभित्र लानुभयो। मेन कुरा के त भने हामी त के त भने राजनीतिक कर्मी, राजनीति गरेका मान्छे, राज्य विरुद्ध अपराध गरे भनेर उनीहरूले समातिराखेको छ। अनि कक्ष के रहेछ भने लागु औषध अपराधी कक्ष बस्ने कोठामा लगेर
राजनीतिक मानिसलाई लागु औषध अपराधी कक्षमा लगेर राख्यो।
छिराइदियो। अब त्यो त भित्र जे भए पनि अनि त्यहाँ चाहिँ नि अनि जम्मै यो राजावादीहरू के त तिनवटा कोठा रहेछन्, करिब 40-42 जना के त। अनि म अहिले के त भने तपाईँहरूको यो सोसियल मिडिया
परिसरमा 40-42 जना को कोसँग भेट भयो तपाईँ?
होइन त्यहाँ प्राय गरी के त अब कुरा के हो भने म चाहिँ नि अब तपाईँहरूको सामाजिक सञ्जालमा आउने भावनाले र ठाउँ ठाउँमा मैले भाषण गर्ने भावनाले मलाई सबैले चिन्ने है कि खेमराज दाई भनेर मलाई रेस्पेक्ट गरे केटाहरूले। अनि सबैले सोध्दै सोध्दै गएँ मैले तपाईँहरू के हो भन्दा हामी सबै राज्य विरुद्धको के त।
सबै त्यहाँ
अनि मलाई त्यहाँ त के भन्नु थाल्यो भने दाई तपाईँ त लक्की पो हुनुहुँदो रहेछ, किनभने हामी त 40 दिन बसिसक्यौँ, तपाईँलाई त आज मात्रै ल्यायो हगि, तपाईँ त लक्की हो भने 40 दिन बस्यौँ, अब तपाईँ त 2-4 दिनमा छुट्नुहुन्छ।
किनभने पर्सि त के भनेर भनिसकेपछि मैले भने अब को लक्की हो के हो अब हेर्दै जाउँ जेलभित्र बसेपछि। तर एउटा कुरा के छ भनेदेखि चाहिँ नि वातावरण चाहिँ के भएछ त
भित्र बस्नेहरूको अनुभव केही साटे उनीहरूको भावना कस्तो?
होइन होइन उनीहरूको के छैन त्यहाँ केही पनि छैन। अब त्यहाँ सोधपुछ केही छैन। तपाईँको म सुत्ने कोठामा 22 जना के त लाइन है कि सुत्ने लाइन है कि एउटा एउटा बेड एउटा एउटा बेड।
सुत्ने लाइन,
अनि मलाई त्यहाँ के गर्यो त भने समात्ने बित्तिकै लगेर एउटा कोठा छिराइयो, एउटा मान्छे सुतेर तपाईँ त्यहाँ सुत्नुपर्छ भन्यो, भन्नु भएन कि भन्यो। अनि भनेपछि मैले भने म सुत्दिनँ म, किनभने मेरो स्पोन्डलाइटिस छ, म त छुट्टै सुत्नुपर्छ बेड। अनि भनेपछि त्यहाँ पनि मलाई दया भयो, ए उहाँलाई त्यस्तो छ भने हामी छुट्टै क्रिएट गर्छौँ भनेर। अनि तर एकजना अस्ति त्यो चाहिँ नि हाम्रो त्यो चाहिँ नि चौधरी पौडिने मान्छे जसले अर्डर गरेर सर्वोच्चलाई 5 घन्टा कति भयो नि त, उहाँलाई पौडाउ गर्न जाने मान्छे, पत्र लिएर जाने मान्छे के बिष्ट समथिङ लाग्दा बिष्ट हुँदो रहेछ, उहाँको सँगै मलाई राख्यो।
रेशम चौधरी,
एकजना हाकिम साहब हुनुहुन्छ, त्यसै हजुरलाई त्यहाँ भनेपछि त्यहाँ पनि 22 जना लाइन कसेर सुत्दा रहेछ। तर अहिले चाहिँ के छ वातावरण पहिला चाहिँ र अहिले तुलनामा चाहिँ के त सफा सुग्घर भएछ, बेला बेला पोछा लगाइरहँदो रहेछन्। अब बाथरुम राम्रो पनि 4-5वटा टोयलेटहरू, 4-5वटा नुहाउने धाराहरू, त्यो चाहिँ हावा सर्र बग्ने है।
अनि खाने ओर्ने औषधि पानी
खानेहरू त होइन, औषधि पानी त औषधि चाहिँ अनि मैले चाहिँ त्यहाँ गइसकेपछि मेरो त औषधि मगाउनुपर्छ, त्यस कारण घरमा फोन गर्नु पऱ्यो भनेपछि अनि त्यही पनि के त मलाई गराएँ। अनि त्यसपछि अनि मैले मिसेसलाई भने यसो यसो गरेँ यसो यसो गर, मेरो एकजना नाति केटा थियो श्याम स्याणे भन्ने, अनि उसलाई बोलाएर त्यो पठाइदियो भने अनि त्यहाँ गयो। अनि गइसकेपछि मेरो औषधि सौषधि आयो। अनि आइसकेपछि मेरो कपडा फेरि म त उसमै गएको छु नि त, म त है कुर्ता लगाएको छु, पाइन्ट लगाएको छु, अब यो छैन। अनि त्यसपछि अर्को अनुभव के हो त भने म त पाइन्टमा के त भने त पेटी बाँधेर गएको, पेटी खोलिदियो हेर्नुहोस्, पेटी लानिदिँदो रहेछ। अनि यसरी मेरो पाइन्ट झुन्ड्यो बुझ्नु भएन कि यसरी के त ए लजारेको छु ए अब यस्तो पनि लाउनु भयो।
तल जुन
अब त्यो अनुभव। अनि जुत्ता तना फुगायो हेर्नुहोस्, अनि तना फुगाएपछि अनि त्यसपछि के त मलाई के भयो तपाईँ जनै पनि फुकाल्नु पऱ्यो भन्नु थाल्यो है। अनि मैले म बाहुनको छोरो, जनै त म बरु मैले गर्दन काट्छु, मैले जनै फुकालिदिनु, तपाईँले के सम्झिरहेको छु?
प्रहरीलाई त्यो जवाफ दिनुभयो।
मैले होइन भला नि सोधेँ है, हजुर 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 है, होइन हजुर हाम्रो त्यहाँ हुँदैन, त्यहाँको भने चाहिँ के त हामीलाई अप्ठ्यारो पर्छ हजुर। मैले भने अरू जम्मै फुकाल। अनि त्यसपछि फेरि मलाई के गर्यो त तना भएको चाहिँ मेरो टाउजर आयो, त्यो तना झिक्ने नमिल्ने, तना थुन्नु थाल्यो फेरि तनामा लाउनु हुने। मैले भने अरू जे जे गर्छु म सहन्छु, जनै चाहिँ के गरिदिनु त फुकालिदिनँ। यो मेरो ब्राह्मणले चाहिँ व्रतबन्ध गरिकन चुडाकर्म गरेर लगाएको जनै
त्यहाँभित्र झुन्डिएर मर्न सक्छन् कैदीहरू, निराश भएर डिप्रेसनमा गएर भन्ने एक कारण।
होइन, उनीहरूको के हो अब निराश भएर है। अनि त्यसपछि अनि मलाई के भयो भने चाहिँ अनि जनै चाहिँ फुकालेन है। अनि म चाहिँ के गरेँ त अनि अर्को एकजना त पुष्कर खतिवडा भन्ने जो मान्छे चाहिँ नि त्यो फोटो होमिया थियो नि उसले सोहा सोहा भनेर, पूर्व गुरु धार्मिक गुरु, अनि उहाँले चाहिँ दाइ मलाई जनै पनि फुकालिदियो।
धार्मिक गुरु
अब तपाईँले जनै त बाहुनले जनै त फुकाल्नु भएन, त्यो धर्मको विरुद्ध भयो नि त। चाहिँ मलाई चाहिँ जनै चाहिँ फुकालेर र मैले रेस्पेक्ट चाहिँ पाएँ है, त्यो चाहिँ त्यो कुरा मैले गर्नु हुँदैन
त अब धर्म संस्कृति परम्परामाथि पनि धावा बोलेको रहेछ, प्रहरीले धावा बोलेको रहेछ।
भयो नि त। त्यो बाहुनको होइन, बाहुनको जनै फुकालिदिएपछि के हुन्छ?
प्रहरीले बाहुनको कुनै ब्राह्मणलाई पक्राउ गरेर लगाउने जनै खोलिदिन्छ, नाङ्गै बनाइदिनु पर्यो।
जनै जनै भन्नुहोस् त है। अब मुसलमानलाई पढेर बुर्का खोलिदियो भने के हुन्छ? आफ्नो धर्म त हुन्छ नि तपाईँको है।
भनेपछि पन्जाबीको पनि फेटा खोलिदिने रहेछ,
हो पन्जाबीको फेटा खोल्यो भने के हुन्छ? ल अब खोल्न पऱ्यो नि त, जनै शुद्ध के त खोल्नुपर्छ भनेपछि त्यो भन्न मिल्छ त्यो।
खोल्ने रहेछ।
उदाहरणको लागि पुष्कर खतिवडा जो त धार्मिक गुरु हो नि ऊ त होइन, उसलाई ऊ भयो, उनी चाहिँ आन्दोलनमा गए, दुनियाँ भयो है कि उसले अब जनै। अनि मैले भने दाइले त अनि नुहाइरहेको थिएँ, ऊ पनि भित्र नुहाउनु पस्यो, अनि ओहो दाइको त जनै रहेछ भन्छ। अनि तपाईँ भने मलाई जनैले लाउनु दिएन दाइ भनेर है, त्यही तपाईँ जनै लाउनु नदिकन भित्र आउनुहुन्छ त है त्यही भने। अनि मैले चाहिँ जनै देखेपछि अनि मैले चाहिँ जनै चाहिँ लाएँ। लाउँदाखेरि चाहिँ एउटा कुरा के छ भने सिस्टम चाहिँ नि प्रहरीहरूको चाहिँ नि शालीनता,
अनि त्यहाँ रविन्द्र मिश्रहरू, पुष्कर खतिवडाहरू, दुर्गा प्रसाईहरू सबै त्यहीँ छन्।
रविन्द्र मिश्र ती छन् रविन्द्र मिश्र होइन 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 हुने किन नहुनु भइहाल्ने, र छुट्टै छुट्टै
उनीहरूसँग भेटघाट भयो उहाँहरूसँग, त उहाँहरूको भनाइ के थियो?
उहाँहरूको भने के हुनु जेलभित्र के हुन्छ भनौँ न। रविन्द्र मिश्रजी अलिकति फ्रस्ट्रेट देखाएको थिएँ मैले, दुर्गा प्रसाई सिंह सिंहै नै रहेछ, त्यहाँ पनि उसको कमान्ड के छ त छ निराश छैन।
कुनै निराश भएको छ?
मैले के कुरा गरेँ, मैले त यिनीहरूको ए वास्तवमा कुरा हो भने त यो त सही मान्छे हो नि। राज्य विरोधको त अपराध त कसले गरेको छ त? यिनीहरूले बसिरहेको गरेर छ बाबा।
राज्य विरुद्धको अपराध कसले गरे?
तपाईँको सत्ता, यो जसले सत्ता चलाएको छ नि, राज्य विरुद्धको अपराध के हो त भन्नुहुन्छ भने राज्यलाई हानि पुर्याउने के हो त? राज्य विरुद्धको अपराध हो। आज हेर्नुहोस् त, लाज मर्नु तपाईँको कुनै चाहिँ बात नलागेको त्यहाँ कोही मन्त्री छ? प्रधानमन्त्री भने गिरी टी भन्नु भन्ने छ, क्याम्बोडिया भनेको छ। एउटाले के गर्छ क्याम्बोडियाको के गर्छ, एउटा नागरिकले क्याम्बोडियामा मेरो देशको प्रधानमन्त्रीको चाहिने पैसा छ भनिसक्दाखेरि त्यो पैसा छैन भनेर चाहिने ट्रिब्युनल गठन गरेर त्यो आयोग गठन गरेर होइन भन्ने कि त्यो मान्छे ल्याएर सुन्दैन। अनि निष्कलङ्क गर्नै पर्छ।
निष्कलङ्कित हुने प्रयत्न गर्नु पर्थ्यो,
त्यो त के त सम्बन्धित मान्छेको लागि राम्रो हो।
त्यो जिम्मेवार व्यक्तिले गर्नु पर्छ।
अब आज आएर इन्डियन टेलिभिजनले भनिदिइराखेको छ तपाईँको राधिका साकेको नाममा के त भने कति करोड रुपियाँ स्विस ब्याङ्कमा छ भनेर, त्यो कुरा उहाँहरूलाई केही पनि मतलब छैन। हेर्नु आज ग्लोबल मिडियाले दिइराखेको छ।
यो एउटा बताइदिनु, तपाईँलाई पक्राउ गरेर 22 गते लग्यो, त्यसपछि साँझ तपाईँलाई औषधिहरू घरबाट आयो, अनि खाने ओर्ने के प्रबन्ध छ त्यहाँ?
खाने ओर्ने चाहिँ त्यहाँ के रहेछ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो उनीहरू खाने खुवाउँदो रहेछ, यो दाल भात तरकारी अचार है। अनि त्यसपछि यदि त्यहाँको होइन डायबिटिज यस्तो रहेछ त्यहाँ कुरा के छ रोगीहरूले खानु पऱ्यो त्यो कि पैसा उनले चाहिँ त क्यान्टिनबाट चाहिने मगाउने, क्यान्टिनमा चाहिँ के त स्पेसल चामल अनि दही बुझ्नु भएन कि दाल अचार तरकारी प्याज खुर्सानी कागती त्यो अलग पैसा त्यो चाहिँ 250मा त्यो उ गर्ने।
अनि डायबिटिजका रोगीहरूले के खाने? रोगीहरूले कसरी खाने, कसरी बाँच्ने? मतलब अलग पैसा
अनि त्यसपछि मैले त उमेरले नदिने, म डायबिटिज पेसेन्ट, अनि सबै ती भाइहरूले मलाई असाध्यै रेस्पेक्ट गरे।
भित्र बसेका।
भित्र पसिसके अरे मलाई ओछ्यान मिलाइदिनु लेखेर मलाई कतिसम्म थाल कचौरा मान्न पनि दिएनन् है कि, असाध्यै रेस्पेक्ट गरे भाइहरूले।
अनि तपाईँ 24 गते रिहा हुनुभयो होइन? कसरी के 22 गते तपाईँलाई पक्राउ गर्यो, राति सुत्नुभयो, 23 गते के गर्यो, 24 गते कसरी रिहा हुनुभयो?
अब कुरा के हो भने अब मलाई 22 गते होइन 22 गते के हो त भने मलाई लग्यो, लगिसकेपछि त्यो दिन त केही कुरा भएन र मलाई 23 गते के त फेरि मान्छे आयो है, प्रहरी आयो। प्रहरी आइसकेपछि मलाई थुनुवा ज्याकेट लगाइयो,
त्यो बाहिर झिलझिले
झिलझिली थुनुवा भनेर ज्याकेट लगाइयो। लगाइसकेपछि सरकारी वकिलको कार्यालयमा लग्यो। सरकारी वकिलको काम रहेछ, सरकारी वकिल जुन जो अधिकृत व्यक्तिहरू छन् तिनीहरू मुसु मुसु हाँसे, मसँग दोहोरो प्रतिवाद गरेन। एकजनाले चाहिँ हजुरलाई हामी चिन्छौँ राम्रोसँग, यस्तै हो हेर्नुहोस् भनेर उसले स्याटारिकली हाँस्नुभयो उहाँ। अनि त्यसपछि मलाई लग्यो अदालत लग्यो फेरि हेर्नु। अनि त्यसपछि लग्यो।
काठमाडौँ जिल्ला अदालत
अब त्यहाँ त्यताबाट त्यो अदालतभित्र पसिसक्दाखेरि कतिजनाले नमस्कार गर्यो गर्यो भन्नुभयो नि कि ल हजुर हिजो चाहिँ टिभीमा सुने, आज यहाँ हजुरको भेट भयो भने थुनुवा भएको छु म। अनि कति फोटो झिलझिले लगाइदिएन।
झिलझिले लगाइदिरहेछ,
भित्र गएपछि न्यायाधीशजीले मलाई है मलाई लागेको थियो कि तपाईँ न्यायाधीशहरूले के गर्छन् त म जस्तो मान्छेलाई होइन ल 24 उतिखेरै समात्छ नि अपराधी नै हो भने त होइन।
हतकडी पनि लगायो बाहिर
भनेपछि न्यायाधीशबाट मैले के भन्छ त आज मलाई हाजिरी जवान भनेपछि मैले न्यायाधीशलाई रिक्वेस्ट गरेँ, मेरो हेर्नुहोस् म डायबिटिज पेसेन्ट हो, मेरो चाहिने उसमा स्ट्यान्ड पनि राखेको छ हार्टमा मुटुमा, र त्यस कारण म भाग्ने मान्छे होइन, त्यस कारण तपाईँहरू किन यसो गर्नुहुन्छ यार, तपाईँ हेर्नु श्रीमान, त्यस कारणले के त मलाई चाहिँ हाजिरी जवान छोडिदिनुहोस् न, म कहीँ भाग्ने होइन भनिसकेपछि उहाँले मुसु मुसु हाँसेर होइन अब तपाईँलाई अब अहिले आज चाहिँ हामी म्याद थप्छौँ, हुनसक्छ तपाईँलाई सरकारी वकिलले छाडिदिन पनि सक्छ भन्ने कुरामा पन्छिनु भयो।
मुटुमा।
पन्छिसकेपछि अब यो अब त्यो कसाईको अघिल्तिर तपाईँ राँगाले रोए पनि नकाटी छोड्दैन हेर्नुहोस्। अनि मैले बढी अनन्य विनय गरिनँ है, म भित्र पसेको मान्छे, मैले कुरा बुझेँ मैले अनन्य।
कुरो बुझिहाल्नुभयो, त्यसपछि अनुरोध गर्नु भएन,
अनि मैले उहाँलाई मलाई अलिकति चाहिँ अलिकति रिस उठेपछि अङ्ग्रेजी आउँछ, अनि thank you for your kind cooperation श्रीमान भने मैले नि है।
झ्वाक चल्यो, भित्रभित्र मुरमुरिनु भएको छ, तर अब श्रीमानै भनिदिनु भयो,
अलिकति मेरो चाहिँ के छ भने अलिकति म होइन श्रीमान त भन्नै पऱ्यो है। अनि मैले के भने मेरो चाहिँ के हो अब त म सन्का हो कि के भनौँ, मलाई अलिकति रिस उठेपछि धेरै अङ्ग्रेजी आउँछ हेर्नु, धारापूर्व अङ्ग्रेजी बोल्न थाल्छु मैले नि है, किन आउँछ त्यो पनि मलाई थाहा छैन हेर्नु, म आफै हाँस्छु पछि है। अनि म thank you for your kind cooperation श्रीमान, सी you again okay भने मैले यसै गरेँ नि है। अनि चाहिँ मलाई फेरि गाडीमा हालिदियो। अब अनि 3 दिनको म्याद के त थपाइयो।
थप्यो।
थपाइसकेपछि अब त्यहाँ कुरा के मैले के देखेँ भने अब त्यो अन्तर्गत चाहिँ नि त्यो फाइलभित्र के रहेछ 28 जनाको रहेछ, यत्रो भएर छ फाइल।
थप्दै थप्दै लगाएको छ।
भन्नुभयो नि, 28जना लास्ट मान्छे मरेछु। अनि त्यहाँ पुगिसकेपछि अब मलाई के लाग्यो भने 3 दिन म्याद थपिपछि 3 दिनमा त्यो अरू बसियाको पनि के त भने हिजो फेरि अदालत जानुपर्ने छ, हेर्नु अदालत जानुपर्ने छ। अनि त्यसपछि अब त्यही ग्रुपमा मलाई पनि पार्यो। अनि पारिसकेपछि यिनीहरूले अब त्यो सङ्गठित अपराधमा 60 दिन, उनीहरू 60 दिन चाहिँ के त पुर्याउँदाखेरि त म 40 अब 20 दिन थियो। अनि फेरि त्यो वकिल सोकिलले बहस गर्दाखेरि त 70 दिन जति पुग्ने भयो, अब बसियो भन्ने ठाने मैले। त्यता आइयो, आइसकेपछि तपाईँको चाहिँ नि बसिरहेको थिएँ, फेरि माथि के त बोलाइयो, फेरि त्यहाँ फेरि गजब लाग्यो, बिचरा पुलिसहरूले बुझेर लाँदो रहेछ तलबाट, अनि फेरि माथि बुझायो, फेरि पुऱ्याउन आउने रहेछ होइन। त्यो बाथरुम जाँदाखेरि पनि बाहिर उभिरहने, अनि किन म त्यो झ्यालबाट त फाल हाल्दिनँ किन बाबु भने नियम हाम्रो हजुर। अनि चाहिँ त्यहाँ गइसकेपछि अनि त्यहाँबाट चाहिँ पुलिसको हाकिम हुनुहुँदो रहेछ, पछि थाहा पाएँ मैले, अलिकति टफ जस्तो भयो त रेस्पेक्ट गर्नुभयो उहाँहरूले नि। अनि गएपछि मलाई चाहिँ के त भने अनि फेरि तल पठाइयो, फेरि 1 घन्टापछि, यो चाहिँ 24 गतेको कुरा है, अनि फेरि पठाइयो। अनि पठाइसकेपछि
23 गते तपाईँ फर्केर आउनुभयो, फेरि हिरासतमै बस्नुभयो, अनि 24 गतेको कुरा गर्दै
पर्सु 24 गते के त भनेदेखि चाहिँ नि अनि फेरि मलाई बोलाइयो, फेरि बोलाइसक्यो किन भयो भने फेरि लगाइयो त्यही थुनुवा। अनि म अनि फेरि माथि अनि माथि गइसकेपछि अनि त्यसपछि बयान सुरु भयो।
ज्याकेट लगाइयो, हतकडी लगायो। कसले बयान लियो?
अब कुन दर्जाको सिभिल ड्रेसमा भने जसले बयान लियो त्यो सबैभन्दा कुराहरू है मसँग हेर्नुहोस्, मैले नचाहिँदो कुरा गर्नु हुँदैन, रेस्पेक्टिभली।
प्रहरीले बयान लियो।
अनि उहाँले टाइप गर्दै जानु, मैले भन्दै गएँ है, उहाँले प्रतिवाद पनि गर्नु भएन है, मैले जे जे भन्दै गएँ उहाँले के त टाइप गर्दै जानुभयो।
टाइप गर्दै गयो।
अनि गइसकेपछि मेरो तपाईँ चाहिँ के त तपाईँ चाहिँ त्यो तिनकुने जानुभएको थियो कि थिएन भन्ने सिलसिला मैले भने म तिनकुने गएको हुँ, किनभने गोरु जुधा ठाउँमा त मान्छे चाहिँ हेर्न जान्छ भनेपछि मैले शब्द यही है, त्यत्रो मान्छे भेला हुने ठाउँमा चाहिँ किन नजाई म गएँ, तर त्यहाँ के गर्नु पाइन्छ त पुग्नै नपाइकन अश्रु ग्यासहरूको वर्षा हुन थाल्यो, नहुँदै सुरु नहुँदै।
कार्यक्रम नहुँदै, सुरु नहुँदै
अनि त्यस कारण मलाई मेरो नाति केटा थियो, त्यसले अब यहाँ बस्नु हुँदैन भएर मलाई के गर्यो गरिदियो। र मैले टिभीमा देखेँ हो जम्मै तपाईँको जुन ताण्डव जुन छ त्यो टिभीमा देखेँ हो भनेपछि।
तपाईँ प्रहरीको ताण्डव नृत्य चाहिँ टिभीमा देखेँ भन्नुभयो,
अनि अब त्यहाँ मलाई चाहिँ मेन फोकस के गर्यो भने तपाईँले सल्लाहकार सल्लाहकार भनिसकेपछि मैले भने सल्लाहकार हो है, त्यस कारण सल्लाहकारको भूमिका हुन्छ कि सोध्यो भने नि सल्लाहकार हो कि तपाईँले जगमान गुरुङलाई ल्याउनु पर्यो, जगमान गुरुङ त हुनुहुन्छ नि सल्लाहकार त है कि। भए सल्लाहकारको भूमिका के हो? अर्को कुरा जुन दिन सल्लाहकार भइयो त्यसपछि तपाईँहरूले नवराज सुवेदीलाई त भित्र हालिदिनु भयो, हाउस एरेस्ट, अब मिटिङ पनि बसिरहेको छैन होइन, काहीँ मिनटमा सही भए पनि छैन, अब सल्लाहकारै हुँदाखेरि चाहिँ अपराध हो भने भनेर सिद्धियो। अनि त्यसपछि तपाईँको तिनकुनेमा चाहिँ पुगे मात्रै भन्नुहुन्छ, तपाईँ कोटेश्वरदेखि लिएर त्यो कोटेश्वर महादेव थानसम्म पुगे देखाउँछ नि त तपाईँको चाहिने मोबाइलले त, हाम्रो यहाँ त त्यो देखाउँछ नि भन्यो। अब जाँदै नगएको ठाउँ तिनकुनेमा कार्यक्रम छ है, तिनकुने गयो भनेपछि म कोटेश्वर नगएको किन भन्ने मैले, अर्को कुरा महादेव थान कहाँ पर्छ अब तपाईँहरूको त्यही बिग्रियो होला भन्ने मैले, कसरी देखाउँ फेरि किन जाने,
तपाईँ जानुभएको थिएन भनेपछि प्रहरीको सञ्चार संयन्त्र गजबको रहेछ।
खोज के रहेछ थाहा भएन है। अब त्यो भाइहरूले अब देखायो त्यहाँ, अनि के गर्ने हजुर भने, हजुरै भने है, अब देखाउँछ यहाँ हजुर गएको छैन भने जाने कि कसैलाई मोबाइल दिएको थियो कि, मोबाइल दिए पनि विचित्र चाहिँ के रहेछ भने तपाईँ हाम्रो यो मोबाइल चाहिँ के रहन्छ त त्यो चाहिँ जम्मै देखाउँदो रहेछ कहाँ कुन कुन रुट गयो भनेर नि। अनि पछि म तिनकुने पुगेको हुँ, तर म कोटेश्वर र के त तिनकुनेमा घटना घटेर चाहिँ कोटेश्वर किन जाने भन्नुहोस् त है कि महादेव थान। अब त्यसपछि त्यहाँ डिस्कस नगरौँ, अनि अर्को हाकिमवाला पल्लो जस्ता तस्तै त्यहाँ राखिदिनुहोस्, उहाँले जे भन्नुहुन्छ त्यही गर्न सिद्धि कुरा भएपछि 18 पेजको के भयो त 3 घन्टा लाग्यो। 18 पेजको के त 18 पेजको बयान सिधिसकेपछि अनि तलमाथि सिग्नेचर गराउँथेँ, मैले सिग्नेचर गराएँ तल आएँ।
बयान त्यति लामो लियो,
अनि आएपछि मलाई धेरै मान्छेहरू भेट्न आयो भन्नु भएन कि, अनि एउटा अनुभव मान्छेले माया गर्दो रहेछ भन्नु भएन कि, सबै मान्छे पैसा लिएर आउने। एकजना भाइ चाहिँ नि तिमी एकजना चाहिँ नि अधिकारी भाइ चाहिँ नि सरासर मलाई भेट्न आउनु भएछ। अनि माथि चाहिँ मुद्दा शाखा आउने, मुद्दा शाखा कसरी पुग्यो पुग्यो त्यो मान्छे है। अनि उहाँले आएर दाइ म फलानु, मैले राम्रो चिनिनँ, म फलानु भनेपछि नमस्कार, किनभने दाइ कस्तो छ हजुरलाई भनेर आएको, म हजुरलाई केही त सक्दिनँ, 1000 रुपियाँ दाम के त
पैसा लिएर आएका।
भनेपछि भाइ मसँग पैसा छ, तपाईँले सोध्नुभयो।
अनि गर्दाखेरि त्यहाँ आउनेहरू तमामले धेरै माया गर्दो रहेछन् हेर्नुहोस् है।
त्यो तपाईँको पुँजी हो, आर्जन हो,
पुँजी चाहिँ नि पैसा देखाउने के भने मलाई चाहिँदैन, मलाई त तपाईँहरूले सोधिदिनु भयो, धेरै राम्रो भयो भने चाहिँ भेट्न जाने आउने धेरै भइसकेपछि अनि त्यहाँका वास्तवमा चाहिँ त्यो कस्टडीभित्रबाट बाहिर चाहिँ बोलाएपछि मात्रै आउनुपर्ने रहेछ। अनि त्यसपछि एकजना प्रहरी भाइले के भन्नुभयो, तपाईँलाई धेरै दुःख भयो, भित्र त्यो निहुरिरहनु पर्ने, निहुरे त्यसरी निहुरेर छिर्नु पर्ने, अनि म त घरमा आउँदा निहुरिरहेको छु कि त्यो ढोकाभित्र नि ठोक्छ कि भनेर है।
बानी पर्यो, 2 दिनको बानी
अनि यसरी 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 अनि त्यसपछि एकजना भाइले के भन्यो, तपाईँलाई धेरै दुःख भयो, धेरै मान्छे तपाईँको भेट्न आयो, त्यसै कारणले हामी के त
छोड्छौँ
बाहिर यहीँ बसिदिनुहोस्, अब तपाईँ धेरै गाह्रो भयो, तपाईँ आओ जाओ आओ जाओ।
त बाहिरै बस्नुभयो। त्यसपछि
अनि त्यसपछि एक सवा घन्टा चाहिँ बाहिर बसेँ, जो जो आउने मान्छे भेटेँ। अनि भेटिसकेपछि अब त मेरो त कस्टडीभित्र अनि अलिकति मलाई सन्चो भएको थिएन, मेरो पेट गडबड भयो, के खाना के भयो, अब त्यहाँको मिलेन मलाई। अब त्यसै गरी मलाई अलिकति अलिक फ्रस्ट्रेट जस्तो, ओहो यो त के अर्को चिन्ता के हुँदैन, के फेन्टै भइयो भने त यहाँ त के हो यो त लान्छन् होला उनीहरूले। अनि प्रेसर सेसर हेर्ने मान्छेहरू आउँदो रहेछ। अनि भोलिपल्ट एकजना नानी आउनुभयो, तपाईँको के के औषधि के छ भनिसकेपछि अनि मैले भने अब कति दिन राख्ने हो भनेर मैले 15 दिनको मेरो औषधि के त मगाएँ, उहाँले लेखिदिएर मलाई ल्याइदिनु भयो उहाँले।
मगाउनु भएको थियो
अनि त्यसपछि म बसेँ, फेरि खेमराज सेना आयो फेरि हेर्नुहोस् 5:30 बजी। भने के हो यो फेरि? अनि पछि फेरि म बाहिर निस्केँ, फेरि त्यही ज्याकेट लगाइयो हेर्नुहोस् है। अब जम्मै झेल झेल ज्याकेट थुनुवा भन्ने ज्याकेट लगाइसकेपछि तपाईँहरूले मलाई कहाँ लानु भएपछि तपाईँ धेरै ठुलो मान्छे हुनुहुँदो रहेछ है, त्यस कारण तपाईँलाई यहाँ कहाँ राख्नु, अन्त्य लाने है।
झिलझिले ज्याकेट।
ऊ जिस्किआयो, अब जिस्किआयो रहेछ, फेरि त्यही त्यसो तरा लगाएँ र सिभिल ड्रेसमा चाहिँ त्यो हाकिमहरू हुन अब सबै होला नि, मैले उ गरेन। अनि त्यसपछि होइन तपाईँ त ठुलो मान्छे हुँदो रहेछ है, त्यस कारणले खोइ तपाईँ के हो के हो, तपाईँ के के गर्नुभयो, टक अफ टाउन पो भयो तपाईँको त है, अरूलाई हाम्रो त पौडिएको थियौँ, तपाईँलाई पौडिँदाखेरि त के के भयो के के भयो तपाईँको त इन्टरनेसनल ऊ पो भयो त के भयो यो भने मलाई थाहा छैन।
राष्ट्रिय मुद्दा बन्यो, बहस बन्यो, छलफल भयो, धेरै प्रचार भयो।
राष्ट्रिय मुद्दा भन्यो, राष्ट्रिय मुद्दा भन्यो, होइन होइन तपाईँ त सानो मान्छे भनेर तपाईँ ठुलो मान्छे पनि हुँदो रहेछ भनेर हाँसेँ। अनि त्यो जेल सानो मान्छे आउँछ त पनि मैले नि
जेलमा आउने ठुलो मान्छे मात्रै आउँछ।
ठुलै मान्छे आउँछ नि, हाम्रो नराम्रो काम गरिरहेको छ, राम्रो तपाईँहरूले लान्छनालाई राज्य त बनाउनु खोजेको हो, हामी राजावादी पनि होइन, हामी देशभक्त मान्छे, देश बचाउनु हिँडेका मान्छे हामी त भने मैले। अनि मैले होइन अब तपाईँलाई चाहिँ नि हस्पिटल राख्ने कि भन्ने सल्लाह भएको थियो, त्यो पनि अलिकति के त त्यस्तै भयो। अब तपाईँलाई हामीले छोड्ने भयौँ।
राति कति बजे भन्यो?
6:30 बजेको थियो तपाईँको 24 गते।
24 गते 6:30 बजे
अनि त्यसपछि तपाईँको नजिकको मान्छे बोलाउनुहोस् र नागरिकता लिएर, तपाईँको नागरिकता लिएर यहाँ उपस्थित गराउनुहोस् भनेपछि मैले घरमा फोन गरेँ, मेरो एकजना नाति केटा श्याम कृष्ण सेनाई भन्ने, अनि उसलाई खबर गरिदियो त्यहाँ। ऊ आइपुग्यो। अनि आइपुगिसकेपछि तपाईँलाई हामीले के त भने घरमा बस्ने फ्यासिलिटी मात्रै दिया हो होइन, तपाईँलाई चाहिँ के त भने तपाईँ गेटमा पुलिस राख्दैनौँ, तपाईँलाई अनकल हामी के त बोलाउन सक्छौँ, तपाईँको टेलिफोन चाहिँ के त हामी तपाईँलाई दिँदैनौँ, अब उसै 8-10 दिन हामी यहाँ राख्छौँ, हामीले त्यो हेर्नुपर्छ तपाईँको एक्टिभिटिजहरू, र त्यस कारणले चाहिँ नि तपाईँले यो हिरासत मुक्त भयो भने नठान्नुहोस्, तपाईँ प्रतिवादी नै हो, हजुरै भनेको छ है, हजुर प्रतिवादी चाहिँ प्रतिवादी नै हो हजुर।
टेलिफोन उसैले राख्यो।
त्यस कारण हजुरको उमेर र चाहिने सुपेत तपाईँका रोगसोगका कारण सारण दुनियाँ भावनाले हस्पिटल राख्ने के गर्ने भन्दा यहाँ सर सल्लाह कहाँ कहाँ गऱ्यौँ, गर्दाखेरि उहाँलाई घरै पठाउँ भनिसकेपछि घर आएका हो तपाईँ यहाँबाट न
हाम्रो कृपा तपाईँलाई भयो। अब यसको अर्थ बडा कृपा गरे।
ए भनेको मतलब त इन्डाइरेक्ट उहाँले के तपाईँहरू तपाईँ निगरानीमा हुनुहुन्छ, त्यस कारण तपाईँलाई के त भन्ने चाहिँ घरमा बस्ने फ्यासिलिटी मात्रै दिया हो, हामी तलमाथि पर्दा एनी मोमेन्ट तपाईँलाई के त कुनै पनि बेला
फेरि कुनै पनि बेला पक्राउ गर्न सक्छौँ। अनि फेरि टक सोमा आउनुभयो त यहाँ मसँग संवाद गर्न कन्भर्सेसन
होइन। अब टकै गर्दाखेरि त के फरक पर्ला र भनेर त्यसमा पनि के छ भने अब जीवराम भण्डारीले बोलाइसकेपछि ड्यु टु the रेस्पेक्ट अफ तपाईँ एउटा सिनियर पत्रकार भावनाले अनि म आएको हो।
भनेर आउनुभयो। तपाईँको नाइ किन भन्नु भनेर तपाईँलाई कस्तो लाग्यो त? यो तपाईँ पञ्चायत विरोधी आन्दोलनमा सक्रिय रहनुभयो, प्रजातन्त्र स्थापनाका लागि काङ्ग्रेसमा त्यत्रो लामो काम गर्नुभयो, कृष्णप्रसाद भट्टराईको सल्लाहकार जस्तो जिम्मेवारीमा तपाईँ सम्हालेर बसेको व्यक्ति, अहिले तपाईँका साथीभाइ अब हुनेवाला प्रधानमन्त्री छन् कोही, जस्तो शेरबहादुर देउवा, अब प्रधानमन्त्री हुन्छु 13-14 महिनापछि भनेर लागि परेका छन् खड्ग ओलीलाई बोकेर, खड्गप्रसाद ओलीलाई। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो त लोकतान्त्रिक व्यवस्था हो, जनताले बनाएको संविधान हो भनिन्छ। यो संविधान र त्यस अन्तर्गत ऐन अन्तर्गत तपाईँलाई के भन्यो भने राज्य विरुद्ध अपराध गरेको, सङ्गठित अपराध गरेको भनेर यो उमेरमा लगेर हतकडी सहित लगेर हालिदियो। अरू कैयौँ तपाईँका सहयोगी साथीभाइ भाइहरू 42-43 दिनदेखि त्यही अवस्थामा बसिरहेछन्। कस्तो लाग्यो त्यो, यो कस्तो तन्त्र लाग्यो तपाईँलाई?
होइन, यो के रहेछ भन्नुहुन्छ भने हेर्नुहोस्, म चाहिँ त डेस्टिनीमा विश्वास गर्छु, छैटी बलवान हो। त्यस कारण एउटा हिन्दू म्याथोलोजीमा चाहिँ लिखित विमलाटे प्रजितमको समर्थ भन्छ। अनि अर्को मलाई लेखनाथको एउटा कविता याद आउँछ, मेटिँदैन कहीँबाट आफ्नो जीवन पद्धति, वनवासी बने राम चौधै भुवनका पति। यो लेखेको चिज के त भन्दैन चाहिँ नि मेटिँदैन। अनि मेरो श्रीमती पनि ज्योतिषी नै भावनाले घर आइसकेपछि तिम्रो ज्योतिषीले के भन्छ भन्दाखेरि चाहिँ नि मैले सोधेँ, तिम्रो ज्योतिषी म त गएँ भित्र, के भन्छ भनिसकेपछि अनि उनले हाँसेर भने तँ चाँडै छुट्छस् भन्ने चाहिँ मलाई थाहा थियो, किनभने तँलाई पौडिया समय के थियो त अमृत बेला थियो है कि, अमृत बेला ठ्याक्क परेको थियो, तर चाहिँ यो बार पनि मिलेको बेला पनि अमृत परिया हुन तैँले दुःख पाउँदैन, तँ चाँडै चाँडै घर आउँछस् भनेर चाहिँ नि।
सोध्नुभयो भाउजूलाई? अमृतको बेला पक्राउ
अनि मिसेसले भनिन् कि, अनि मिसेसलाई चाहिँ के भएछ भने उसले त बिहा गरिसकेपछि त म जेल गएको देखाएको थिएन मेरो मिसेसले। अनि पछि उनलाई चाहिँ कहाँ पीडा भएछ भनेदेखि चाहिँ मलाई भेट्न गएर गएँ। अनि गइसकेपछि म मेरो लोगिनलाई अहिले त्यो मेज राखेर भेटाइन्छ भने त म इनसाइड the बार देखिसकेपछि उनलाई ठुलो पीडा भएछ। उसले फिल्ममा मात्रै देखाएर त्यसरी नि इनसाइड the बार त्यसरी मान्छे बसे। अनि पछि उनले भन्यो कि मैले त हेर्न सकिनँ, भोलिपल्ट मलाई त्यहाँ नलग भनेर नि। अनि मैले अमेरिका छोराछोरीलाई पनि के त यसरी पो राख्दो रहेछ, मलाई त अनुभव थिएन।
उहाँले भन्नुभएछ छोराछोरीलाई अमेरिकामा,
अनि भनिसकेपछि अब अहिले त सञ्चार माध्यम अब टिभीले दिने बित्तिकै एकैचोटि कहीँ थाहा भएको छोराछोरीले फोन गर्यो, उनले भन्ठाने यिनीलाई भनिदिनु भनेर।
त्यहाँ थाहा भइहाल्यो।
अनि त्यो अब त्यो वर्ल्ड वाइज गयो, अस्ट्रेलियाबाट फोन आउनु थाल्यो, उताबाट फोन आउनु थाल्यो, त्यो there are several telephone. र उनले भन्नु थालिन् के त तेरो नम्बर कसले दियो, मैले मेरो नम्बर, मैले त घरमा बस्न खाने के त यति टेलिफोन आयो, यति टेलिफोन आयो कि अनि भन्ने कुरा भयो। त्यसै कारण त्यो अमृत बेला परिआएको रहेछ।
त्यो तपाईँको नजरमा नि, तपाईँले कैयौँ सवालमा शेरबहादुर देउवाको विवाहमा तपाईँले हिराको औँठी प्रदान गरेको, दिएको कुरा व्यक्त गरेको मैले यसो सुनेको थिएँ। शेरबहादुर देउवाकै मानिस अहिले गृहमन्त्री छन्, रमेश लेखक भन्ने ती काङ्ग्रेसकै मान्छे छन् अहिले भएका काङ्ग्रेस। त्यो कुनै न कुनै के पूर्वाग्रहले तपाईँलाई पक्राउ गरे त होइन?
होइन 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 होइन, त्यो होइन, शेरबहादुरजीलाई पुरा थाहा छ भन्नु भएन कि मैले एउटा किताब निकाल्दै थिएँ भन्नु भएन कि त्यो चाहिँ अधुरै छ। मैले शेरबहादुरजीलाई सोधेँ, शेरबहादुरजी म यो निकालिदिन्छु है भन्दाखेरि उहाँले बकाइदा निकाल्नुहोस् तपाईँ के हो र। होइन, मैले त त्यसमा त उहाँको त सिम्प्लिसिटी प्रुफ गरिदिएको छु। कति सिम्पल मान्छे थियो, एउटा देशको गृहमन्त्री एउटा इन्सपेक्टरले किनिदिन्थ्यो नि। त्यो बेलामा कस्तो राजनीति चलेको थियो, नेतालाई कसरी चाहिँ बाउ माने जस्तो मान्थे, कसरी बाउ माने जस्तो मान्थे, नेता कहाँ गएर सबै कुराहरू गर्थे र त निष्कलङ्क मान्छे थियो त्यो मान्छे भन्दै मैले प्रुफ गरिदिएँ। अब त्यो पनि हल्ला भएको छ अहिले बाहिर चाहिँ टक अफ टाउन के भएछ भने त्यसले त्यो औँठी किन्ने भए शेरबहादुरको बेइज्जत गरिदियो। अनि त्यही रिस के त आफ्नो एङ्गलबाट सोच्यो मेरो,
तपाईँले हिराको औँठी दिया हो शेरबहादुरलाई पैसा
होइन मैले पैसा दिएको हो। अब अलिकति घटनाक्रममा के भयो त भने बिहानै बिहान म कृष्णप्रसाद भट्टराई कहाँ 6:30 बजे मलाई पुग्नै पर्थ्यो। अलिकति घटनाक्रममा के हो त भने त्यसमा के त भने आर्जु म्याडमसँग बिहा हुने भन्ने कुरा आयो।
सुनाउनु
अब ऊ पनि तय भइसकेपछि अनि उहाँ एकै बिहानै आउनुभयो, गृहमन्त्री हुनुहुन्थ्यो, क्वार्टरमा बस्नुहुन्थ्यो उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। म चाहिँ नि उहाँ आउनुभयो र कृष्णप्रसाद भट्टराईले विदेशी बाहेक कुनै पनि आउँदाखेरि मलाई बाहिर जा भन्नु हुँदैन थियो। विदेशी आउँदा चाहिँ सेडाईजी भनेर म आफै बुझेर बाहिर निस्किन्थेँ र सँगै नै बस्थ्यौँ हामी। अनि दिल्ली कमरहरूमा चाहिँ रामशरण महत लगाए शेरबहादुरजी, रामचन्द्रजीहरू अनि चिरञ्जीवी उहाँले सबै प्राय गरी के त बिहानै बिहान त्यहाँ गएर चिया खाने, कृष्णजी माथि बसेर हाँसी हाँसी कुरा गरिरहनुहुन्थ्यो।
पुग्थे।
अनि पुगिसकेपछि अनि म चाहिँ अब के हो किन आयो गृहमन्त्री होइन भने मैले आफ्नै उयो बाहिर निस्केँ। बाहिर त के थियो, एउटा फाटक थियो। अनि उहाँले प्याट्रिक के भन्नुभयो भने कृष्णजी के छ भनेदेखि चाहिँ नि फसाद पऱ्यो भन्नुभयो। हेर्नुहोस् है, जस्ता तस्तै फसाद पऱ्यो भन्नुभयो, के फसाद पऱ्यो तँलाई? सबैलाई तँ तँ चल्थ्यो बुढाहरूको नि,
कृष्णप्रसाद भट्टराईले के फसाद पर्यो, के फसाद पर्यो तँलाई भनेर सोध्नु, शेरबहादुरलाई सोध्या,
तँलाई भन्छ भनिसकेपछि शेरबहादुर सोधेपछि कृष्णजी तपाईँ के त, म त राणा छोरी बिहा गर्न लाएँ, स्वयम्वरमा के त भने सुनको औँठी भने सुनको औँठी तयार गरेँ, राणा छोरीलाई त हिरा औँठी दिनुपर्छ कृष्णजी, मसँग त पैसा छैन। हेर्नु सो सिम्पल, यहाँ बुझ्नेलाई कुरो गहिरो छ कि है कि एउटा देशको गृहमन्त्री कति सिधा कति सिम्पल मान्छे थियो त्यो मान्छे नि, बुझ्नु कि। अनि भनेपछि त्यो तेरो हिरा औँठीलाई कति पर्ने रहेछ भनिसकेपछि शेरबहादुरले कुनै म डाइरेक्ट मसँग मागे होइन, हेर्नुहोस् है कि 75,000 कृष्णजी पर्दो रहेछ, के गर्ने मलाई त भोलि बिहानै त्यो त के त बाँडा आउँछ भनिसकेपछि सेनाजी भित्र आउनुहोस् त भन्नुभयो उहाँले। म त किन बोलाउनु भयो भनिसकेपछि ल तेरो हिरा आउँछ सेनाले के गर्ने त किनिदिन्छ। ठुलो मान्छेले भनेपछि मैले हो भने हुन्छ भने मैले टाउको हल्लाएँ। र मेरो बुझाइमा के थियो त भने उसको अघिल्तिर अब कृष्णजीले पैसा निकाल्न सक्नु भएन, त्यस कारण ऊ गइसकेपछि मलाई कृष्णजीले पैसा दिनुहुन्छ त्यही ल्याएर लगिदिन्छु उहाँहरू सोचेँ मैले है कि।
तपाईँले त्यो सोच्नुभयो?
सोचिसकेपछि अनि टाढा चाहिँ अब त्यहाँ सबै सिद्धियो। सिद्धिसकेपछि अनि त्यो म हिँड्ने बेला के गर्नु पर्थ्यो भने ऊ त माथिबाट खाना आएपछि त्यो पत्रिका सतेको खान थाल्नुहुन्थ्यो, म आउँथेँ। अनि त्यहाँ हिँड्ने बेला खो त्यो मलाई 50,000 रुपियाँ दिनुहोस् त भने मैले यसरी, के को 75,000 ऐ शेरबहादुरलाई भने होइन त भनिसकेपछि हे सेनाजी तपाईँ दिनु नि यार भने म 75,000 एट ए टाइम निकाल्न सक्ने भए तपाईँ कहाँ बिहान बिहान टेलिफोन उठाउन आउँछु? उहाँदेखि गाडी लिएर पेट्रोल भएपछि उहाँले अङ्ग्रेजीमा भन्यो you can tolerate, I know you very well gentleman है कि it's worth भएपछि।
कृष्णप्रसाद भट्टराईले जवाब
अनि शेरबहादुरको विषयमा उहाँले के भन्नुभयो भने यो साह्रै इमान्दार छेत्री छ, काङ्ग्रेसभित्र अरू चाहिँ 5,000 चाहियो भने 25,000बाट सुरु गर्छ, यसले 5,000 चाहियो भने 5,000 माग्छ, 6,000 मागिदियो भने 1,000 फिर्ता गर्छ। त यो साह्रै इमान्दार मान्छे छ बाबु, त्यस कारण चाहिँ त्यो के त I will compensate you, तपाईँ सक्नुहुन्छ भने त्यो बेला म सक्ने पनि थिएँ, बुझ्नु भएन कि। अनि आएँ भोलिपल्ट बिहान मैले के गरेँ त घरमै थियो, मैले 50,000 भयो। अनि थाहा पछाडि पुग्दा फेरि गृहमन्त्रीजीको फोन आइसक्यो, तपाईँ कहाँ आइपुग्नुभयो भने जाडो महिना छ 6:30 बजे, अनि म आउँदैछु भने म मन्त्री क्वार्टरमा गएँ, मन्त्री दिएर हिँडेँ, गएर म के गरेँ त हिँडेँ।
75,000 गृहमन्त्रीलाई दिएर फर्किनुभयो भनेपछि पूर्वाग्रहको शिकार भएको होइन भन्ने यो प्रमाणित भयो।
होइन के को हुन त्यो अब फ्रेङ्क स्पिकिङ न उहाँले मलाई डाइरेक्ट मागे पनि। अनि मान्छे
अब यति बताउनुहोस् अनि त्यसपछि म समसामयिक विषय के भन्दै हुनुहुन्थ्यो,
अनि त्यसपछि मान्छेहरूले अब त्यही अनेक प्रकारको अहिले अब बाहिर यसो गरेर समाज त्यो होइन। त्यस कारण कुरा के छ भने उहाँ अब ओलीको के भइसक्नुभयो त, ओली बाको चाहिँ नि अब ओली बाले टिप्पणी उठाउनुहुन्छ, उहाँले सही गरिदिनुहुन्छ, त्यति मात्रै हो।
ओलीको के हुनुभयो?
राम्रो गर्नुभयो नराम्रो गर्नुभयो, मलाई एउटा शेरबहादुर देउबासँग मैले किन्चित दोखा भने त्यो अवस्थाको मान्छे आज मेरो शेरबहादुरसँग 1-1.5 रोपनीको कम्पाउन्डभित्र घर हालेर देश बनाइदिए भए के हुन्थ्यो? How high नेताले गर्ने त्यो हो नि त, देश निर्माण गरिदिने। लिक्वान युले त्यत्रो देश बनायो भनेपछि
प्रधानमन्त्री हुँदैछन् नि त 14 महिनापछि फेरि गर्छन् कि?
जति भयो नि के गर्ने, जुम्रालाई आफूले पाले जस्तो न हो, जुम्रालाई कपालमा पाल्ने भन्यो भने तुकिरहन्छ नि त, देशै बर्बाद गर्ने हो। हेर्नुहोस् आज 12-15 रोपनीको कम्पाउन्ड उहाँ बस्नुभयो, दरबार हालेर 5-7 वटा घर छन् के अरे है।
शेरबहादुरको
अब भइसक्यो के मतलब आयो त भन्नुहोस् त। ऊ दामोदर गौतमले भनेकै छ, 3-4 दिन खान पारेन चाहिँ मैले चामल लगिदिएँ भनेर भनेको दामोदर गौतम जिउँदैछ, लुकेको छैन बाबा। रामचन्द्रजीको हालत के थियो हामीले त देख्यौँ नि, के हुनु भने विद्यार्थी यिनीहरूको सपना थियो त्यो, अब बढी कुरा किन गर्ने यहाँ फेरि अर्को फसाद पर्ला यहाँ त।
के थियो रामचन्द्रको?
त्यस कारणले अब ए बाबा चाहिँ नारायणमान बिजुक्छेले भनेनन्, नारायणमान बिजुक्छेलाई सोद्धाखेरि खोइ हामीले सुनेको असनमा ल्याएर अमिलो बेच्नुहुन्थ्यो, अनि बेसी त्यही पैसाले के त भनेदेखि चाहिँ नि त्यो पैसाले के त भने फिसी तिर्नुहुन्थ्यो भन्ने सुन्यौँ, त्यत्रो वैभव कहाँबाट भयो भने नारायणमान बिजुक्छेले
कसको? रामचन्द्र पौडेलको हकमा?
को विषयमा नि। अब भइसक्यो ओपन सेक्रेट छ यार। म तपाईँलाई एउटै कुरा भन्छु, शेरबहादुर देउबाको बिजनेस के? नेपालको तलब मानले 25 पटक प्रधानमन्त्री भए पनि घर बन्दैन भन्नु हो त। तपाईँ आज यत्रो पत्रकार नाम चले जीवराम भण्डारी भने तपाईँ कतिवटा घर छ?
कतिवटा छ तपाईँको?
होइन, एक घर
हो, एक घर पनि त्यो कसै धान हो, त्यो पनि बाबुको उसबाट होला रो, हो बुवाले किनिदियो, हो बुवाले किनिदिएको।
हो, त्यो मैले किनेको, बुवाले किनिदिया हो, बुवाले किनिदिया, सत्य कुरा हो।
भनिसकेपछि यहाँको तलब मानले भनिसकेपछि यिनीहरू राज्य विरोधको अपराध नगरिकन ओलीजी कहाँ भयो त? ओलीलाई राधा कृष्ण मैनालीले भनेको छैन, उहाँ कमाइएको छोरा हो, आमा सानै मर्या दुध कटुवा यसो छ उसो छ भनेपछि ओलीजी आज त्यो आलिसानमा कसरी बस्नुहुन्छ? र त्यस कारण यहाँ केही पनि गर्नु पर्दैन। हेर्नुहोस्, सही व्यवस्था आयो भने
किन यो सही छैन?
सही भयो हुन्छ त मान्छे दुःख पाउँछ। हेर्नुहोस् तपाईँ त्यहाँ गएर हेर्नुहोस्, पुलिस कस्टडीमा हेर्नुहोस्, त्यहाँ दुर्गति छ, मान्छेलाई जे मन लाग्यो त्यही हेर्ने। के आज के म हेर्नुहोस् आज
कस्तो छ त्यहाँ बताउनु, त्यो प्रहरी कस्टडी हिरासतमा के अवस्था छ बताइदिनुहोस् त।
होइन, हिरासतमा मैले नचाहिने कुरा गरेर सफा सुग्घर छ, हावा चल्छ, लामखुट्टे लागेको छैन, बुझ्नु भएन कि, बाथरुमहरू राम्रो छ, त्यसमा त कसै त पुलिसहरूको व्यवहार के छ त राम्रो छ।
राम्रो छ।
त्यो त र ममा पहिला जस्तो होइन, पहिला पहिला त मुख चाट्थ्यो, अब अहिले चाहिँ के छ त्यो चाहिँ मैले पाइनँ, एकदम सुध्रिएको छ, बुझ्नु भएन कि, रेस्पेक्टै मलाई हजुरै भनेर के त कुरा गरेँ है। र त्यस कारण
त्यहाँ बसेका हिरासतमा बसेकाहरू निराश छन् कि आक्रोशित छन्?
होइन त्यो निराश हुने भने हुँदैन खाँदा। अब भनौँ न, म मान्छे जब कि मञ्चमै पुगेको छैन, भन्नु भएन कि, तिन कुने पुग्न खोज्दैमा बसुर ग्यास खाइसक्यो, अब मलाई त राज्य विरुद्धको अपराध लाग्यो भनेपछि होइन, अब त्यस कारण के त तँ चाहिँ किन सिनेमा हेर्न गइस् भनेर लगाइदिए पनि भयो। त्यहाँ अब यो भद्रगोल भइसक्यो।
अब के भद्रगोल भने अब गर्नुहुन्छ के त? तपाईँको भनाइ अनुसार यो नेतृत्वबाट हुँदैन, यो व्यवस्थाबाट हुँदैन, अब गर्ने के त? अब बुझिहाल्नु
हेर्नुहोस् अब के त भने नेतृत्वमा लागेका वर्गहरू यिनीहरूलाई उडै के भएछ, यिनीहरूले गर्न सक्ने अपराध गरे, राज्य विरुद्धको अपराध यिनीहरूले गरे। यसलाई अङ्ग्रेजीमा के भन्छ, व्हाइट कलर क्राइम भन्छ के तपाईँको। व्हाइट कलर क्राइम गर्नेहरूलाई वर्ल्डमा कहीँ पनि यिनीहरूको बास हुँदैन। हेर्नुहोस्, भन्नु भएन कि यिनीहरूले भनिठाने चाहिँ के छ भने के छ कसले देखाएको छ भनेर नि, के त्यो अस्तिको घटना आज आएर के त भने टङ्क दाहालले उताबाट एक एक गरिसक्यो र आज आएर एमनेस्टी इन्टरनेसनलले के त ज्याजती भाव भनेर पत्रकार सम्मेलन गरिसक्यो। यहाँका मानव अधिकार आयोग हेर्नुहोस् होइन, मानव अधिकार आयो, त्यहाँबाट चाहिँ नि त्यहाँ त्यो सोकल जम्मै चाकरीबाज, बुझ्नु भएन कि यो बेकार छ।
कस्तो लाग्यो यहीँ चाहिँ? अनि यो मानवाधिकारको क्षेत्रमा काम गर्नेहरू के
यी मान्छेहरूलाई त व्यवस्था आयो सबैले जेल हाल्नुपर्छ। हेर्नुहोस् के को मानव लुट्ने बसेर लुटिराखेको छ, आगलागी भइराखेको छ, दुनियाँ भइराखेको छ, प्रतिबन्ध दिँदैन। सरकारमा बस्नेहरू एउटा बेलुन पड्किँदाखेरि आयोग गठन हुन्छ, त्यत्रो हुँदाखेरि निर्लज्जै सबै नाङ्गो छन्। किन नाङ्गो छ? यिनीहरूले भन्ठानेको छ। हेर्नु, राणाको पालामा कृष्णप्रसाद अधिकारीले मकैको खेती लेख्दाखेरि जेलमा मऱ्यो नि, त्यस्ता राणा फ्याँकिए भनेपछि पञ्चायतमा के त भनेदेखि चाहिँ 100 पञ्च भने होइन, 12 लाख कार्यकर्ता, 100 पञ्च नेपाली, 100 नेपाली पञ्च नवराजजीले भन्नुहुन्छ नि, हामी त ढुक्क थियौँ 12 लाख मुठीभर तत्त्व भन्दा हामीलाई फ्यालिदियो
12 लाख पञ्च थियौँ हामी, मुठीभर भन्दै थियो, तर हामीलाई फाल्दै मुठी।
भने हामीलाई त फ्यालिदियो। कति राम्रो कुरा तपाईँकै टेलिभिजनमा भन्नु उहाँले भनेपछि हेर्नु, अन्यायी अत्याचारीहरूले घमण्ड गर्नु पर्दैन। म जीवरामजी, मलाई चाहिँ गर्व साथ भन्छु, जब नेता मान्छेको बेकारमा जब रगत जमिनमा पर्छ, त्यो रगत धरतीमा परेपछि त्यो क्रान्ति सफल भयो, बुझ्नु भएन कि? म गर्व साथ भन्छु, हामीले पनि विश्व देखेका छौँ, करिब करिब मैले विश्व भ्रमण गरेको छु, बुझ्नु भएन कि? अनेक देशको हामीलाई थाहा छ। त्यस कारण यस्तो प्रकारको व्यवस्था के त यो त एक टाइप अफ टु सिटी जस्तो पो भयो त।
जब तपाईँले भन्नुभयो जब निहत्था मानिसको रगत जमिनमा पर्छ क्रान्ति सफल भयो,
मान्छे रगत मा पर्छ, काल त क्रान्ति सफल हुन्छ। जब मान्छेलाई निहत्ता मान्छेहरूलाई जस्तो हामी जस्तालाई हुँदैन कहाँ त जेल हालिदिन्छ, बुझ्नु भएन कि? टर्चर दिन्छ भन्नु भएन कि? एकदम घेरेर लाँदाखेरि म त हर्टको चाहिँ पेसेन्ट जस्तो हो नि त, म त के स्ट्यान्ड राखेको मान्छे, म त्यहीँ ढलिया भएँ। कमसेकम घर जाने। हेर्नुहोस्, अमेरिकामा पनि के गर्दो रहेछ भने मैले देखेँ, मैले पुलिस समाइसकेपछि उसलाई सफाइ दिने भनेपछि म घर जान्छु भने बाहिर बकाइदा पुलिस आएर बसेर कि अनि अब तेरो के के गर्नुपर्छ बिदा भएर आइछ। त्यो डेमोक्रेसी त्यो हो, यो त अटोक्रेसीको नि हद भइगयो नि। त्यस कारण मैले यसलाई के भनेको छु भने यो डेमोक्रेसी होइन, यो क्रिप्टोक्रेसी हो, भन्नुभयो नि कि चोरतन्त्र।
चोरतन्त्र।
त्यस कारण एउटा व्यक्ति धनी भइरहने, विश्वमा राजनीति गर्ने मान्छेले पैसा कमाउने होइन। यहाँ त के त नि, नेता जति जनता गरिब हुन्छ, नेता गरिब हुन्छ, जनता धनी हुन्छ। हेर्नुहोस् अहिले यहाँ त के त भने जनतालाई लुटेर आफू धनी हुने, जनतालाई दमन गर्ने। आज आएर पुष्पकमल दाहालजी राजाहरूले के गरे त कोतपर मचाए, भन्नार खाल मचाए, उहाँ दिन दहाडै त्यत्रो मचाइदिनु भयो।
पढेर राखे मास्टरलाई गोली हानिदिनु भयो र पढेर सप्ताह भने पण्डितलाई के त मारिदिनु भयो। उहाँ भन्नु बलिदानले बलिदान गराइ भन्नु हुँदैन। उहाँ उही चाहिँ खसी काट्ने आफूले अनि खसीले बलिदान गर्यो भने जस्तो नि। आज म जस्तो मान्छे हेर्नुहोस्, मेरो गाडीमा गोली हान्ने हो, त म लक्कीले बाँचेँ नि त। मैले भनेपछि उनीहरूको विरोधमा गएर लोग्नीको अघिल्तिर स्वास्नीमा, स्वास्नीको अघिल्तिर लोग्नी मारिदिएको छ। दुनियाँ गएर आइसक्दाखेरि पछि उहाँको फुइँकी अनि मूर्ति
अनि फेरि तपाईँकै कुनै समय तपाईँ त काङ्ग्रेसको मानिस, अनि काङ्ग्रेस, अनि त्यो काङ्ग्रेस नै साथमा छ नि त, फेरि
काङ्ग्रेस जिन्दगी मेरो काङ्ग्रेस होइन। अब त्यो कुरा के हुन्छ भने अब बाउ बौलाइसकेपछि छोरै चिन्दैन कि त्यसले के योगदान गर्यो। शेरबहादुर देउवाको जति योगदान छ काङ्ग्रेसभित्र मेरो त्यति योगदान छ। हेर्नुहोस्, रामचन्द्र पौडेलसित जति योगदान छ जीवरामजी, आज मैले फुर्ती दिएको होइन, म 40 सालदेखि म जीप चढेर हिँड्थेँ, भन्नु भएन कि। तपाईँलाई घटना बताइदिन्छु, या म नाम नलिउँ, या अहिले ठुला बनाउँदा दुई चारवटा गाडीवाला मान्छे कृष्णजी अगाडि बस्नुहुन्थ्यो, उहाँहरू पछाडि बस्नुहुन्थ्यो, म नाम लिन्न अब, उहाँ ठुला भइसक्नुभयो, पत्याउँदैन मान्छेहरूले, भन्नु भएन, पत्याउँदैन। तर के त भने अनि त्यसो उहाँहरू ढोका लाउनु जान्नुहुन्थेन गाडीको, अनि म अगाडि पैसा जान्दैन थिएँ, अनि सुन्नु न, अनि लाउनु जान्दैन थिएन।
ढोका लाउन जान्दैन थियो, किन गाडी चढेको भए पो त देखेको त नि।
अहिले त्यो डोर भनेर बत्ती बल्थ्यो कि जिपको त बल्ने। अनि पछि साथीहरू त्यो ढोका लागेन हेर्नु न भनेपछि के भन्थ्यो थाहा छ उनीहरू, कस्तो गाडी चढ्छ यार, कस्तो गाडी चढ्छ, अघिल्तिरबाट थाहा पाउँछ ढोका नलागे भनिसके। आज आएर म मारुतिमा आएँ, हेर्नुहोस् त्यो जिप चढ्ने मान्छे
तपाईँ मारुतिमा झर्नुभयो, उनीहरू त्यो गाडीको ढोका लाउन नसक्ने कहाँ पुगे?
उनीहरूको चारवटा पाँचवटा गाडी हो। त्यस कारणले भने अनैतिक पैसा कमाएर नैतिकताका पाठ दिनेहरू, यिनीहरूले बनाएको घरले यिनीहरूलाई जिस्किएको छ, त्यो इँटाले जिस्किएको छ, भन्नु भएन कि डे will come नि, भन्नुभयो। यो त कस्तो हो भन्नुहुन्छ भने जनता भन्नु पर्दैन। हेर्नुहोस्, आज पुष्प कमलजी जनता उतार्छु देखियो नि त, म पञ्चबेला गराउनु भयो, अनि ल्याउँदाखेरि झन्डा बोकिरहेछ, तपाईँहरूकै अरू गएको छ पत्रकारहरू, किन आएको भने राजा ल्याउन आयो भन्छ चाहियो। अनि तपाईँले त माओवादीको झन्डा बोकिएको छ नि, खोइ हामी त मजदुर भन्छ। हेर्नुहोस्, अर्को के एउटा बुढो मान्छे थियो, त्यसै कारण त्यो जब ल्यायो उहाँले फुर्ती दिनु, मण्डलीहरू हुङ्कार गरे के भने त्यो हुङ्कार के त बौलाएको हो, बरबराएको हो। जब मान्छे आइसियुभित्र पस्छ नि त्यसले स्वास्नी पनि चिन्दैन, छोरा पनि चिन्दैन। हेर्नुहोस्, चित्कार गरेको के समय भाषा हुँदैन राजनीतिमा।
अब बताउनुहोस् त, अब हुन्छ के त?
अब के यो, अब यो स्थिति यिनीहरूले यति नै गर्यो भने अराजक स्थिति हुन्छ, सिभिल वार, नेताविहीन राज्यको हुन्छ, सिभिल वार हुन्छ। अनि त्यसपछि नबजे बाँसुरी नरहे बाँस। हेर्नुहोस्, जहाँ जतिखेर त्यहाँ तपाईँ भन्नुहोस् न, आज तपाईँलाई दिए तलबले तपाईँले त तपाईँको वरिष्ठ मान्छे हुन्छ खानु पुग्छ। म त के गरेर भन्थेँ, म त अब मेरो श्रीमान श्रीमती छौँ दुईजना, श्रीमान श्रीमती छौँ, म बिहान बिहानको तरकारी सरकारी किन्छु, ए जीवरामजी 1000 उ गर्दाखेरि झोलामा दुईवटा दुईवटा लिएर हिँड्दाखेरि चाहिँ नि आज कमाइ नहुने मान्छेले के खान नपाएपछि के गर्छ मान्छेहरूले? अनि सडकमा ढुङ्गा लिएर उत्रिनु पऱ्यो कि परेन? त्यस कारण यिनीहरूको अत्याचारको समस्या, अपि रूपवती सीता अति गर्वेच रावण अतिर्दाने बलिर्बद्धो अति सर्वत्र गइत भन्छ कि अति भइसकेपछि कति हुन्छ। त्यस कारण निम्ति आयो यिनीहरूले। म भन्छु राजा ज्ञानेन्द्रलाई जुन एयरपोर्टमा स्वागत भयो नि मान्छेहरूको, र त्यो जुलुस कसले निकाले? शेरबहादुरले निकाले, ओलीले निकाले, प्रचण्डले निकाले। हामी त पछि लाग्यो मात्रै हो। यिनीहरूले राम्रो काम गरिदिए अब मान्छेलाई फुर्सद छ। राजा उनीहरू त राजा त खराब भने हो कि होइन, देश लुट्यो भने हो कि होइन? र त्यस यिनीहरू के राजा फ्याँकेर त लुट्नु पो रहेछ। तर यिनीहरूले के गरे त, यिनीहरू महामूर्ख रहेछन्। राणाले शुद्ध राज संस्थालाई आँखा लाउनु नसके। हेर्नु, राणाहरूले शुद्ध सबै डिसिजन उनीहरू गर्थे, राजालाई खोपा राखेका थिए, सरकार उनीहरू थिए, सरकार सरकार भनेर भनिसकेपछि जब कि 2007 सालमा राजा त्रिभुवन गद्दी छोडेर इन्डिया गइसकेपछि उसलाई के त अफर आएको थियो कि मोहन शमशेरलाई तिमी राजा भन, के मिलिट्री उनीहरूसँग थियो, राजा घोषणा गरिदिए अब तोपको सलामी आइहाल्थ्यो, एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए के हुन्थ्यो। तर यिनीहरूभन्दा राष्ट्रभक्त को रहेछ त? मोहन शमशेर।
राणा
हेर्नुहोस्, किनभने उसले आँट गरेन, यो राज संस्था भएन भने यो देशमा अर्का आँखा पर्छ र म पनि रहन्न, देश पनि रहन्न भन्ने भइसकेपछि 4 वर्ष 5 वर्ष 4 वर्षको सिँगानी बच्चालाई सिरपेच लगाइदिए होइन, कति दूरदर्शी छ। र यिनीहरूले के त राजाले धोका दिए। हेर्नुहोस्, 5 बजेको आइरहेको छ अहिले, दिइसकेपछि यिनीहरूले के गरिदियो त भन्नुहुन्छ भने त्यहाँ उसलाई पञ्चायती। हेर्नुहोस्, राजा पनि सोझो थियो, ज्ञानेन्द्र सोझो भन्छु म, किनभने त्यत्रो 250 वर्षको हिरासत हाम्रो त्यहाँ अनाधिकृत कृष्ण सिटौलाजी तपाईँको राजगद्दी छोड्नुपर्छ भन्दा म भए ती उसैलाई सुनिदिन्थेँ। बाघा सभा सेलको दाइ तपाईँको भनेपछि अब त्यस गरी त्यति गर्दाखेरि पनि राम्रो गरिदिया भए अनि देश लुट्न पो राजा के अरे फ्यालिदिएर रहेछ। अनि मान्छेले अहिले महसुस के गर्यो त, अब यो देश जोगाउन। अनि विश्वेश्वर प्रसाद कोइरालाले अनि मलाई भन्छ तपाईँ राजावादी, म विश्वेश्वर प्रसाद कोइरालावादी। विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्छ भने किन आउनु भएको रहेछ उहाँ, राजा मेरो गर्दन माथि राजा गर्दन तल भने मेलमिलाप के रहेछ, अहिले आएर थाहा भयो नि त। जहिले पनि उहाँले के भन्यो त भने राज संस्था चाहिन्छ र त्यस कारणले राजाहरू जनताप्रति उत्तरदायी हुन्छन्, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, र त्यस कारण देश रहेन भने काङ्ग्रेस कहाँ रहने, देश पनि रहँदैन काङ्ग्रेस पनि जाँदैन। काङ्ग्रेस छ राजा छ, राजा छैन काङ्ग्रेस छैन, सिद्धिन्छ।
त के त काङ्ग्रेस पुनर्विचार गर्छ?
अब छ त अब के को पुनर्विचार हेर्नुहोस्, क्यान्सरको फोर्थ स्टेजमा आइसकेपछि कुनै पनि डाक्टर चेन्ज गरेर रोग विषय हुँदैन, प्रब्लम मात्रै हुन्छ।
काङ्ग्रेस के हो यो सिद्धिने दिन?
सिद्धि यो बच्चा त तपाईँ बच्चालाई सोध्नु नि, तपाईँ बाहिर जानुहोस् आज, ए जीवरामजी त्यहाँ बाहिर जानुहोस्, तपाईँ बाहिर जानुहोस् भने तपाईँले राजालाई गाली गर्नुहोस् त, कसरी मान्छे आयो भनेपछि नि अधिराज्यबाट मान्छे आउँछ, त्यसै मान्छेहरू त्यो तिनकुनेको जुन आएको छ उनीहरूको त सरकारी त 10,000 छ होइन, त्यो तिनकुनेमा जुन तपाईँहरूले मान्छे देख्नुभयो त्यो कुनै पैसा खाएर आयो, अनि विदेशीबाट चल्या भने त यिनीहरू आफू 12 बुधे कहाँ गरे होइन।
यो बस्दैन भने के चाहिँ बस्छ त?
आज त ओलीको रावासी छैन, मोदीले भेट्दैन भनेर प्रचण्डजी कहाँबाट उत्पत्ति हुनुभयो। अनि यिनीहरू भन्छ यिनीहरू त विदेशी दलाल, अब के हुन्छ भने man sees other what is भन्छ कि आफू जस्तो छ अर्काले त्यही देख्छ। र त्यस कारण चाहिँ अब यिनीहरूलाई लाज शरम केही पनि छैन, यिनीहरू नाङ्गो भइसकेका छन् होइन, जे पनि हुनसक्छ भन्नु भएन।
हुन्छ के अब?
यो कन्ट्री यिनीहरूकै हातमा पऱ्यो भने यो कन्ट्री ग्लोबलबाट गायब हुन्छ। ल यिनीहरूकै हातमा रहिरहेको कन्ट्री भने अब सिद्धियो हेर्नुहोस्, किनभने अब यिनीहरू के छ सबै अनुदानहरू रोकिया छ, हुँदैन कि। अब यिनीहरूलाई तलब दिने पैसा छैन, चाहे अब सामाजिक सुरक्षा भत्ता दिन सक्ने अवस्था यिनीहरूको छैन, ऋणले डाँडो काटेको छ। त्यस कारणले के त भने राजनीतिक व्यवस्था परिवर्तन भएर केही हुने देश बर्बाद हुँदैन। तर जब देश टाट पल्टिन्छ नि, यो कन्ट्री त फेलमा गइसक्यो, हुनु होइन कि। यही 9वटा परिस्थिति हुन्छ देश फेल खानीमा, त्यो 9वटा परिस्थितिमा नेपाली फुल मार्क पाउँछ हेर्नुहोस्। अरू कन्ट्री भए गायब हुन्थ्यो, यो ठुला कन्ट्रीको बिचमा भइदियो हुनाले बचिया मात्रै हो हेर्नुहोस्। यसको सार तत्त्व अस्तित्व अब के छ जम्मै खायो हेर्नुहोस्।
त के परिवर्तनको सङ्घारमा प्रवेश गर्यो भन्न खोज्नुभयो?
आइसक्यो भने तपाईँको सँग आउँछ कि तपाईँले अहिले म इन्टरभ्यू दिइरहेको छु नि, भोलि अर्कै हुनसक्छ यहाँ।
के आउँछ?
त्यो अवस्था के त यिनीहरूले सृजना गरायो, निम्ति आयो कसले त यिनीहरूले तिनकुनिया घटना दबाउँछु भनेछ नि। म भन्छु राज संस्थाको लागि के रेड कार्पेट यिनीहरूले बिछ्यायो, जुन काम गर्यो नि यिनीहरूले नि, त्यस कारण रेड कार्पेट यिनीहरूले बिछ्याइराखेको छ र यिनीहरूलाई थाहा भइसक्यो यिनीहरू किन अब चिल्लिएर कुरा गरिराखेका छन् भन्नुहुन्छ भनेदेखि चाहिँ नि यिनीहरूको त भोलि त जेलवास हुन्छ। राम्रो गरिया भए पो के त, राम्रो गरिया मान्छे भए जस्तो कृष्णप्रसाद भट्टराईले हाँसी हाँसी राजीनामा दिएन सदनमा गएर नि, उसलाई के त ढुक्क थियो।
यिनको जेलको बास भने कसको जेलको बास?
करप्सनमा यिनीहरू पर्छन् भने जुन काम गरिरहेका छन् नि आज कस्तो कुरा भन्दा आज कुनै मन्त्री चोखो छ भने हत्तेरी तपाईँ पनि हे चोखो छ, हेर्नु त उसका मन्त्रीहरू माओवादीका मन्त्रीहरू दुई चारजना मान्छे नमारे त कोही पनि छैन।
जो को कम्युनिस्ट काङ्ग्रेसका नेता।
अमेरिकामा राष्ट्रपति हुँदा क्लिन्टनले एकपटक के त भन्दै चाहिँ स्कुल पढ्दाखेरि गाँजा तानेर चाहिँ हेर्नुहोस् झनै राष्ट्रपति नखोजिए स्कुलमा हेर्नुहोस्। बुसले, जुनियर बुसले एकपटक मपासीमा परेछ है, मपासीमा पुलिसले उ गरिदिइहाल्यो, गरिसके उसले जिन्दगीभरि माछा मासु र के गरिदियो त रक्सी त्यागिदियो, बुझ्नु भएन कि। त्यस कारण यिनीहरूलाई त के छ भनेदेखि चाहिँ जस्तो टिचरले क्लासमा जाने आफू चुरोट खाने विद्यार्थीहरू चुरोट नखाऊ अनि अर्कालाई नैतिकता दिने, आफूले अनैतिक काम चाहिँ जम्मै गर्ने। हेर्नु सुन्नुहुन्छ, भुटानी शरणार्थी मन्त्रीले मान्छे सुन छुटाउन भनेर मन्त्री भयो भने 360 कल के त भने फलफुल छुटाउन एयरपोर्टमा फोन गर्ने, भन्नु भएन कि। मान्छे बेच्ने हेर्नुहोस् चार गिरिटी बन्नु टिकापुर, अनि यिनीहरू आफू छन्जेल त अब यिनीहरू के भइसक्यो भने आगो छन्जेल, आगो छन्जेल निमाउन सकिन्छ, धुवाँ भयो नि अब धुवाँ भयो। र त्यस कारणले अब यिनीहरूलाई के त भने यिनीहरू निर्लज। ओलीजी मन्त्रालय जान सक्नु भएको छैन भन्ने सुनेको छु, किनभने बाटोमा केही गर्ने हुन् कि जहाँ गयो ओली चोर देश चोर, ओली चोर देश चोर। र त्यस कारण चाहिँ त्यो गति छ। अस्ट्रेलियामा त्यसै छ। अब तपाईँको दुबईमा जाँदाखेरि के त भने स्वास्थ्य मन्त्रीलाई लखटे, त्यहाँ पनि ओली चोर देश चोर। अब केही गर्दाखेरि यिनीहरूले के त भने अब यिनीहरू के त भने मधेसमा एउटा जाति हुन्छ, त्यो के त के हुन्छ अरे भने त्यो चाहिँ दुलालाई मर्लान्त पिट्छन् अरे, बुझ्नु भएन कि, दुलालाई मर्लान्त पिट्छन् अरे, दुला सहिरहन्छ अरे, किनभने जति सह्यो उति धेरै दाइजो पाइन्छ अरे। हेर्नुहोस्, त्यस्तै टिक्न पाइयो भने अझै पनि यिनीहरू के त लुट्न सके लुटकान्छ, अझ देशमा पाइँदैन। नेपालमा छुट पशुपति शर्माको जुन गीत हो त्यो चरितार्थ भएको छ। अब यिनीहरू नाङ्गो भइसकेका छन् र यिनीहरू भन्छ के त भने अब चाहिँ कटु लाछ भन्ने जनताले भन्छ, भन्दैन।
जेठ 15 हिजो त्यो राज संस्था र हिन्दू राष्ट्रका पक्षपाती संयुक्त रूपमा एउटा कार्यक्रम गरेको देखियो। जेठ 15 देखि के गर्ने भनेको त्यो?
कस्तो तपाईँले
जेठ 15बाट जनआन्दोलन गर्ने भनेको छ।
त्यो त चम्क्यो त। अब जुन घटना यिनीहरूले घटायो नि, आफू गर्छ हेर्नु, गोली जनताले हान्यो 105 राउन्ड गोली। अहिले मलाई लाग्छ त्यहाँ म टेकेको थिएँ, कसो घाँटीबाट गोली गएन गएको थियो भने त्यो गोलीको त आँखा हुँदैन नि। कार्यक्रमै सुरु नभए असुर ग्यास आउँछ। अनि आएर कतिसम्म डराएको छ भने यदि यिनीहरूले करतुत नगरे हो भने आयोग किन गठन हुँदैन? के मागेको छ? न्यायिक आयोग गठन जो निर्लज्ज भएर एउटा आयोग गठन गर्न सक्दैन।
यसको अर्थ के लुकाउन चाहन्छन्, छानबिन गर्न चाहँदैनन्?
छानबिन गर्ने बित्तिकै को जेल जान्छ, को जेल जान्छ। तर इन्टरनेसनल्ली हेर्नुहोस्, यिनीहरूलाई उही कंसले आठौँ गर्भ त लेडिज थिए, गर्भ त साटिसकेको थियो, साटी ड्याममा हान्दाखेरि चाहिँ माथि उडेर तँलाई मार्ने त पुगिसक्यो गोकुल कंसलाई भनिदिए जस्तै यिनीहरूलाई सिद्ध्याउनु त ती क्यामेरा आयो नि विश्वका, कुन चाहिँ आएन भन्नु त तपाईँहरूलाई सबै थाहा छ।
त यसको अर्थ सबै रेकर्डेड छ
रेकर्डेड छ, सबै रेकर्डेड छ। र यिनीहरूलाई के एक के त
भने त ऐन मौकामा हुन्छ भन्न खोजे।
त्यस कारण कृष्णप्रसाद भट्टराई जहिले पनि के भन्नुहुन्थ्यो भने बाबु त्यो चाहिँ धर्मशास्त्र साँचो छ, तेरो तैँले गरे प्रत्येक नराम्रो काम माथि रेकर्ड हुन्छ है, माथि रेकर्ड हुन्छ, राम्रो पनि रेकर्ड हुन्छ भन्दाखेरि यिनीहरूको रेकर्डै हुने हो भने त सबै चाहिँ अब स्वर्गीय भयो भन्ने होइन। यिनीहरूलाई
त जेठ 15बाट प्रारम्भ हुने आन्दोलन के हो त्यो?
सुरु भयो त्यही हो। हेर्नुहोस्, जस्तो 97 सालबाट सुरु भयो, 7 सालमा गयो नि सुरु त 97 सालमा त्यो मान्छेहरूलाई के नझुन्ड्याइदिए भए राणाहरू जाँदैन थियो नि।
के
प्रत्येक कर्तुतले मैले अघि नै भने नि बच्न खोज्छ मान्छेले, मान्छे मार्दा पनि सेफ भएर मार्छ। हेर्नुहोस्, यति कारणले के त सेफ भएर मार्छ कि, तर पछि गएर जेल परिसकेपछि हे नारायण म के गाई यात्रा गरेँ भने पश्चाताप हुन्छ कि मान्छेलाई। यिनीहरूलाई त्यो पश्चातापको दिन आउँछ र यिनीहरूले कमाएको पैसा आज स्विस ब्याङ्कमा कहाँ कहाँ भने यिनीहरूले खर्च गर्न पाउँदैन। एउटा चाइनिज ऊ छ कि, एउटा चाइनिजले धेरै पैसा कमाएछ, धेरै पैसा कमाएछ, बिहानदेखि बेलुका फुर्सद नहुने, घरमा नोकर बसेर चाहिँ काम गर्ने, मालिकको ताल देखेर त्यो मरेछ। त्यो मालिक मरेछ, त्यो मालिक नै के त भन्दैन चाहिँ त्यही नोकरसँग बिहा गरिछ। गर्ने कौसीमा बसे त्यो नोकर मूर्छा परेर हाँस्थ्यो अरे कि बिहानदेखि बेलुकासम्म मालिक किन कुद्यो भने मेरो लागि पो रहेछ भनेर नि। त्यस कारण यिनका पैसाले धेरै यहाँ मल्टिनेसनल कम्पनीहरू खोलेका छन्, भन्नु भएन कि यिनले त्यो पैसा के त खानु पाउने पनि होइन, देश बर्बाद गरे।
त्यही दिन आउँदैछ, आउँछ।
आइरहेछ, आइसक्यो, यिनीहरूले देखिसक्यो। किनभने तपाईँलाई मैले अन्याय गरेको छ भने तपाईँको नाति देखेर तर्सिन्छु म।
हस् हस्, धन्यवाद छ यहाँलाई।
यसको धेरै धेरै धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खेमराज सेढाई, सल्लाहकार संयुक्त जनआन्दोलन समिति। उहाँ 22 गते प्रहरीले उहाँलाई पक्राउ गर्यो, 24 गते रिहा हुनुभयो। रिहा भएपछिको पहिलो संवाद, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।